दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, केपी ओलीसँग झापामा चुनाव लड्ने बालेनको चाहना, रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्री सार्ने त बालेन नै हो, असीम शाहको भनाई। सुनचाँदी पसल नै चोरीको संलग्नमा भेटिएपछि भयो हंगामा, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। जेनजी र दलहरूको चेपुवामा प्रधानमन्त्री सहजीकरणको लागि राष्ट्रपति हुँदैछन् सक्रिय, यस विषयमा पनि जानकारी दिनेछौँ। काङ्ग्रेसका 57 सांसदहरूले दिए संसद पुनर्स्थापनाको लागि हस्ताक्षर, यस विषयमा पनि जानकारी आएको छ। प्रधानमन्त्री र तीन दलका प्रमुख नेताबीच चुनावी सफल बनाउने बीचमा भयो साझेदारी, के कुरामा भयो त समझदारी, कसले के कुरा गरिरहेको छ, यस विषयमा पनि जानकारी दिनेछौँ। मुख्यमन्त्री कार्कीद्वारा म्याङलुङ बस पार्क र म्याङलुङ कृषि शीत भण्डार उद्घाटन, राष्ट्रपति र प्रधानमन्त्री सहितको भेटमा ओलीले उठाए शान्ति सुरक्षाप्रति गम्भीर प्रश्न, यस विषयमा पनि जानकारी दिनेछौँ। गगन किन पुगे त गुन्डु किन, केपी शर्मा ओलीसँग के भयो त संवाद, केपी शर्मा ओलीले काङ्ग्रेससँग सहकार्य गर्न आफ्नो उत्सुकता देखाएको विषयमा भएको छ यस्तो सल्लाह, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री कार्की र तीन दलका शीर्ष नेताहरूबीच पहिलोपल्ट छलफल भयो, छलफलमा के भयो त राष्ट्रपतिले पनि यस बीचमा सहजीकरण गरेको विषयमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। यस्तै शीर्ष नेताहरूसँग पहिलोपटक संवादमा प्रधानमन्त्रीले यस्तो कुरा गरिन्। एकै दिन भएको अर्थपूर्ण भेटमा कसरी लिन सकिन्छ दुईवटा भेटलाई, यता बालेन र रवि, उता केपी र देउवाको भेटलाई कसरी लिने त भन्ने विषयमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। मध्यरातमा बालेनलाई प्रधानमन्त्री बन्न रविको प्रस्ताव, के भने त बालेनले, यस विषयमा पनि जानकारी दिनेछौँ। हिंसात्मक घटनाप्रति तनावग्रस्त बन्यो बङ्गलादेश, भारत सम्बन्ध कूटनीतिक सेवा अनिश्चितकालका लागि गरियो बन्द, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। एमाले भित्र महाधिवेशनको ह्याङओभर, ग्यावलीलाई पोखरेलको चेतावनी, आग्रह प्रेरित कुरा नगर्नुहोस्, हामीसँग तपाईँ पूर्वाग्रही भएर कुरा गर्नुभएको छ भन्दै लगाए यस्तो आरोप, यस विषयमा पनि जानकारी दिनेछौँ। भदौ 23 र 24 को घटनामा तत्कालीन गृहमन्त्री काट र काठमाडौँका मेयर बालेन लगायतलाई मानव अधिकारले बोलायो बयानका लागि, कहिले जाँदैछन् त, यस विषयमा पनि जानकारी आएको छ। जाँचबुझ आयोगका प्रवक्ता भन्छन् ओली र लेखकलाई बोलाउँछौँ, बालेनबारे अझै निर्णय भएको छैन, यस विषयमा पनि जानकारी दिनेछौँ। प्रधानमन्त्री कार्कीलाई काङ्ग्रेसको जवाब, तपाईँको जेठो छोराले निर्वाचन हुन दिन्न भनेपछि हाम्रो के लाग्छ भन्दै सुनाए यस्तो व्यङ्ग्य, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। रवि र बालेनबीच भेटवार्ता, नेपाली राजनीतिको चर्चा, के भयो त कुराकानी, यस विषयमा पनि अपडेट आएको छ। दर्शक महानुभावहरू, भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। विवाह गर्न परिवार सहमत भएपछि दुल्हा र दुल्हाईको कुरा गर्ने भएर समय दिए जस्तै भयो रवि र बालेनको भेट पनि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फागुन 21 को निर्वाचन अगाडि नै एक ठाउँमा ल्याउन तारन्तार प्रयास भइरहेको थियो। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यी दुईलाई मिलाउन प्रयासरत थिए। उनले लामिछानेलाई थुनामै भएको बेला भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले वैकल्पिक राजनीति गर्ने शक्तिहरूसँग मिलेर अगाडि बढ्ने निर्णय गरेको थियो। मेयर बालेनले पनि जेनजी आन्दोलनसँगै राजनीतिक आकांक्षा बढेको थियो, तर संसदीय राजनीतिमा जाने कि नजाने भन्ने निर्णय भने गरिसकेका थिएनन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठदेखि कुलमान घिसिङसँग भेटेर कुराकानी गरिरहेका थिए। यस्तो अवस्थामा यी दुईलाई सोमबार राति 6-6 घण्टासम्म छलफल गर्ने मेसो जुराए राष्ट्रिय स्वतन्त्र पार्टीकै पूर्व सांसद असीम शाहले। काठमाडौँ महानगरपालिका कमल पोखरीमा असीमको पुर्ख्यौली निवास छ, जसलाई उनले केही समय यता कार्यालयको रूपमा प्रयोग गर्दै आएका थिए। रवि र बालेनको भेट पनि त्यही घरमा भएको हो।
पूर्व फिल्म निर्देशक शाह र र्याप गायकको पृष्ठभूमिबाट आएका बालेनबीच पुरानै चिनजान थियो। काठमाडौँको प्लाजामा रहेको महानगर कार्यालयबाट नजिकै रहेको बालेन उनको घर आउजाउ गरिरहन्थे। आफ्नै पार्टीको पूर्व सांसद भएकाले रविलाई पनि असीमको कार्यालयमा बालेनसँग भेट्न सहज भयो। पूर्व सांसदले हामीसँग भनेका छन्, कुराकानीमा रवि र बालेनबीच राजनीतिक, व्यक्तिगत र एक अर्काको आनाकानीको बारेमा 6 घण्टासम्म खुलेर कुराकानी भइरहेको थियो। अन्तरङ्ग कुराकानी पनि भयो, गीत सङ्गीतदेखि सुख दुःखका कुरा भए। शाहले भने दुईजनाको विवाह गर्ने परिवार सहमत भएपछि दुलहा र दुलही कुरा गर भनेर समय दिए जस्तो भयो। अगाडि उनले थपे, तिमीहरू बसेर कुरा गर भनेर केटा र केटीलाई कोठामा पठाएपछि डिप लभ परे जस्तो 6 घण्टा कुराकानी भयो। उनले रवि र बालेनबीच गोप्य कुराकानी गराउने प्रयास गरे पनि मिडियामा बाहिरिएको बताएका छन्। दुवैलाई गाडी फेरेर आउन भनेको थिए शाहले भने, तर खबर लुक्न सकेनन्। असीमले आसन्न प्रतिनिधि सभाको निर्वाचनबारे छलफल भए पनि कतिपय विषयमा 1 to 1 कुराकानी भएकाले अब बेखबर रहेको बताएका छन्। यो भेट बालेनको परीक्षाका लागि रवि खरो उत्रियो कि उत्रिएन र रविको परीक्षाका लागि बालेन खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो। शाहले भने एक अर्काको बुझाइ अनुसार कसरी सँगै जाने भन्ने विषयमा कुराकानी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दामा का कारण रवि लामिछाने चुनाव लड्न पाए पनि सांसद हुन र मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था छ। बालेन पनि रवि मुद्दा जितेको अवस्थामा उनको नेतृत्व स्वीकार्न तयार रहेको उनको टिमका सदस्यहरूको भनाइ छ। बालेन आफै भने झापामा गएर केपी ओली विरुद्ध चुनावमा खडा हुन चाहेको उनी निकट एक नेताले बताएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नडराइकन चुनाव जितेको मज्जा नहुने कुरा बालेनले आफ्ना निकटहरूलाई बताउँदै आएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् अर्को विशेष समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले डाकेको छलफलमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति सुरक्षामाथि प्रश्न उठाएका छन्। मंगलबार शीतल निवासमा भएको छलफलमा अध्यक्ष ओलीले प्रमुख राजनीतिक दलका नेताहरूको सुरक्षाको विषयमा गम्भीर भएको बताएका हुन्। ओलीले आफू र पूर्व गृहमन्त्री रमेश लेखकलाई स्थानदह तोक्ने, राजनीतिक दललाई निषेध गर्ने, शान्ति सुरक्षाको वातावरण नबनाई चुनाव हुन नसक्ने बताएको उनको सचिवालयले जनाएको छ। दलहरू निर्भयपूर्वक चुनावमा जाने, उम्मेद्वारको प्रचार प्रसार गर्ने, मतदातालाई बिना डर भोट हाल्ने वातावरण सरकारले ग्यारेन्टी गर्नुपर्ने ओलीको अडान थियो। काङ्ग्रेस सभापति देउवाले पनि शान्ति सुरक्षाको विषयमा प्रमुखका साथ उठाएका छन्। नेकपाका संयोजक दाहालले पनि सरकारले वातावरण बनाए दलहरू चुनावमा जान तयार रहेको बताएको उनको सचिवालय जनाएको छ। भेटमा प्रधानमन्त्री कार्कीले विषम परिस्थितिमा तोकिएकै समयमा निर्वाचन गराउन सबै दलले सहयोग गर्नुपर्ने बताएको प्रेस सल्लाहकार पोखरेलले बताएका छन्। मंगलबार राष्ट्रपति पौडेलले बोलाएको छलफलमा प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री समेत रहेका तीन दलका शीर्ष नेताहरू सहभागी थिए। छलफलमा ओली सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी थिए। छलफल झन्डै 2.5 घण्टा चलेको थियो।